यहाँ बजारमा। अनि के अरे अलिक गाउँको टाठा बाठालाई पनि सबलाई बोलाएछ। अनि त्यहाँबाट त खुवाइपिई गरेर खेल खेलायो। अनि कोहीलाई हाई जम्प, कोहीलाई लङ जम्प, कोहीलाई के अरे ट्रिपल जम्प, कोहीलाई छेलो हान्ने इत्यादि चाहिँ गराउँदाखेरि चाहिँ जसले जित्यो उसलाई चाहिँ कसैलाई आफ्नो भैँसी नै पुरस्कार दिएर पठायो, कसैलाई खसी पुरस्कार दिएर पठायो। अब उति बेला पैसा त त्यति हुँदैन थियो होइन।
ए अँ, हुँदैन थियो।
अनि कसैलाई खसी पुरस्कार, कसैलाई गोरु पुरस्कार, अब उसको आफ्नो पुरस्कार दिएर पठाइसकेपछि अब सबले त अब हाम्रो एउटा ऊ हो भनेर चाहिँ मान्यो नि त।
अँ, माने हजुर।
हामीलाई चाहिँ यसरी कम्बाइन भयो गरेर चाहिँ यसरी चाहिँ ऊ गर्यो आयोजना गर्यो। अनि त्यसपछि उसले चाहिँ अब त्यो 18 सालको काण्ड चाहिँ अब यहाँ सुरु गर्नलाई चाहिँ उनीहरूकै नेतृत्व, उसकै नेतृत्वमा उनीहरूलाई नै सङ्गठन गर्दै गर्दै त्यो 18 सालको काण्ड चाहिँ यहाँ मच्यो क्या।
भनेपछि त्यो सबैभन्दा अगाडि सङ्गठन गर्नलाई त उसले भेला बोलायो, अनि भेला बोलाएर कार्यक्रम गर्यो, अनि खेल खेलायो।
भेला बोलायो, कार्यक्रम गर्यो, अनि खेल खेलायो, त्यो जित्नेहरूलाई पुरस्कार दियो। अब ती पुरस्कार पाउनेहरूलाई चाहिँ कमान्डर बनाएर पठायो क्या। कमान्डर बनाएर चाहिँ ऊ गरेर चाहिँ पठाएर चाहिँ सङ्गठन गर्यो।
अनि त्यस पछाडि 18 साल चाहिँ उसले नेतृत्व गर्ने, ऊ चाहिँ नेता बन्यो।
ऊ नेता बन्यो नि त। 7 सालमा पनि उसले चाहिँ एकदम ऊ राम्रो काम गरेको हो नि त।
7 सालमा
जहाँ यहाँ लुटपाट मचाएर चाहिँ यहाँ बजारको सामान जसले लगेको थिए ऊ ओखलढुङ्गा न्यायाधीशको उसमा चाहिँ, न्यायाधीश भन्दैछु के भन्छ, बडा हाकिम बस्थ्यो, बडा हाकिमको उसमा गएर नेतृत्व गरेर उसको नेतृत्वमा चाहिँ तिनीहरूको फिर्ता गर्ने टोली बनाएर आयो क्या।
बडा गुरु।
ऊ चाहिँ त्यसको कमान्डर भएर अनि यहाँ गाउँ गाउँ मान्छे कहाँ कहाँ कसले के के लगेको छ सबै फिर्ता गरायो।
ए हजुर। अनि छ नि यो 2021 सालमा यहाँ सदरमुकाम आयो कि 19 सालमा खोटाङको?
21 19 सालमा पहिला चाहिँ 21 सालमा चाहिँ माल अदालत एकै ठाउँमा थियो होइन।
ए हजुर हजुर
21 सालमा चाहिँ त्यो माल अदालत संयुक्त त्यो चाहिँ आएको हो। कसो भएको भनेदेखि त्यो त्यति बेला म चाहिँ त्यो उसको यो सरस्वती माविको चाहिँ हेडमास्टर थिएँ क्या।
हजुर। ए यो सरस्वती माविको। हजुर।
हेडमास्टर थिएँ। अनि त्यहाँ चाहिँ खोटाङबाट चाहिँ सदरमुकाम यहाँ आएकै थिएन, खोटाङमै थियो। यहाँको म हेडमास्टर भएर बसेको थिएँ। अनि त्यसमा चाहिँ के गर्यो भनेदेखि पिटी ड्रिल तालिम गर्ने भनेर चाहिँ प्रत्येक अलिक 8 क्लाससम्म के अरे पढाउने स्कुलहरूको मास्टरहरूलाई बोलायो होइन।
हजुर।
मास्टरहरूलाई बोलाउँदाखेरि चाहिँ खोटाङमा बोलायो क्या त्यो उसले के अरे प्रहरी थानाले, उसले तालिम गराउने भयो।
ए अँ
अनि यो समाविबाट म गएँ एकजना, बुइपाबाट तेजबहादुर बस्नेत भन्ने हुनुहुन्थ्यो काँगेलका, उहाँ जानुभयो।
हजुर। ए हजुर
अनि त्यसपछि उसबाट यो खारपातिर जस्तो लाग्छ, खारपातिरबाट घननाथ पोखरेल कि ओझा भन्ने चाहिँ एकजना जानुभयो।
हजुर।
अनि खोटाङमा चाहिँ राम ताम्राकार, अहिले राम ताम्राकार छ नि त, राम ताम्राकार चाहिँ खोटाङ बजारबाट चाहिँ त्यहाँ तालिम लिनेमा चाहिँ हामी 5-6 जना त्यहाँ जम्मा भयौँ स्कुल स्कुलको।
अहिले यहाँ हजुर। ए हजुर
त्यहाँ एक महिनासम्म तालिम लियौँ। तालिम लिँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब अलिकति म चाहिँ यो सदरमुकाम इत्यादि बारेमा चाहिँ अलिक अगाडिदेखि चाहिँ के अरे सुनेको थिएँ।
हजुर
अनि त्यहाँ मिटिङ हुँदाखेरि चाहिँ मिटिङमा चाहिँ जाने मान्छेहरूले गफ गरेको म कहिलेकाहीँ सुन्न भ्याउँथेँ क्या।
हजुर हजुर
जाँदाखेरि ल अब सदरमुकाम दिक्तेल जाने भयो, दिक्तेल जाने हुँदाखेरि चाहिँ अब के गर्ने, अब यसलाई रोक्नुपर्छ यतै भनेर चाहिँ उनीहरू गफ गर्थे।
हजुर
अनि त्यहाँबाट त त्यस्तै त्यस्तै सुन्दै आएको चाहिँ पछि 19 सालमा चाहिँ ग्राम विकास त्रिभुवन ग्राम होइन, त्रिभुवन होइन, ग्राम विकास भन्ने चाहिँ अफिस थियो क्या त्यहाँ।
हजुर हजुर।
त्यो ग्राम विकास अफिस चाहिँ यहाँ ल्याउनलाई चाहिँ त्यहाँको कर्मचारी आएर यहाँको सबै हेऱ्यो ओऱ्यो, कहाँ कहाँ के के गर्नुपर्छ भनेर चाहिँ हेरिसकेपछि अनि ठ्याक्क के अरे त्यो ग्राम विकास अफिस चाहिँ आयो।
अँ
ग्राम विकास अफिसलाई चाहिँ सिधै उनीहरूले अब्जेक्सन गरेन, आयो। अब यो बिउ बाँड्ने अफिस त हो नि, यस गाउँमा के के आउने यो बालपोत र यो अदालत यहाँ भएपछि हामीले पुगिगयो नि भन्दा अब त्यो उता बिउ बाँड्थ्यो त्यति बेला त खोटा ए भनेर चाहिँ अब आउनु दिए।
ए अँ ए खोटाङ बजारमा चाहिँ।
अनि त्यहाँ त्यसपछि के अरे त्यो अदालतलाई आउनै दिएन।
उहाँबाट।
उहाँबाट आउन नदिएपछि कति गर्दा पनि आउन नदिएपछि अनि त्यहाँबाट त के गर्यो भनेदेखि त्यहाँको बेला बेलामा चाहिँ कर्मचारी आउने उ गर्ने, अब उनीहरूले भित्रभित्रै सङ्गठन गरेछ, कागजपत्र चाहिँ सबै चाहिँ लाने, पोको पारेर टक्क राख्ने, राति नै गरेर लाने, अनि कर्मचारी पनि राति नै जाने भनेर चाहिँ उ गरेछन् र अनि त्यहाँबाट त्यसो गरेर चाहिँ यहाँबाट मान्छे गयो केही उ गरेर अनि त्यो कागजपत्र इत्यादि टाकटुक बोकेर टाकटुक आयो कर्मचारी, राति नै आयो।
ए अँ।
अब
यहाँको मान्छे चाहिँ कर्मचारी बाहेक अरू पनि गएको थियो कि लिन?
कर्मचारी अरू पनि गएका थिए नि त, अरू पनि यतातिरका पनि गएका थिए।
ए अरू पनि गएको थिए। अँ
अनि राति थाहै नपाइकन आए, लिएर आए उहाँबाट ऊ भयो। उहाँ 10 बजेपछि खोटाङमा चाहिँ अब ऊ गरेर हेर्न जाँदा त के अरे थोत्रा बाकस र के जति मात्र छ, के अरे बस्ने बेन्च र चकटी इत्यादि मात्र छ, मान्छे छैनन्।
छैन। अँ।
गरेपछि अलपत्र पऱ्यो। अनि यहाँ आएर चाहिँ अब यहाँ चाहिँ सञ्चालन गरेको थियो, पार्टीमा सञ्चालन गरेको त्यो गेस्ट हाउसबाट, गेस्ट हाउसमा सञ्चालन गरे।
ए त्यही फेरि त्यही पार्टीमा सुरु भयो। अँ।
अनि त्यहाँ गर्दै गर्दै गएपछि अनि पछि अब उनीहरूले पनि अब त्यो आजित भयो नि त, अब त्यो अब के मान्छे पक्रेर लानु पनि भएन, केही भयो भने। अनि त्यहाँबाट पछि गएर चाहिँ त्यो के अरे फर्निचर पनि ल्याएर अनि त्यहाँबाट त यहाँ सञ्चालन भएको 21 साल।
भनेपछि 2021 सालमा सदरमुकाम चाहिँ त्यसरी कायम भयो।
त्यसरी कायम भएको।
अनि यो त्यतिखेर त कस्तो थियो भने खोटाङ र के अरे ओखलढुङ्गा सोलु पनि, सोलु जिल्ला पनि थियो नि। यो कति 2032 सालमा चाहिँ राखोला पारीको खोटाङ यता दिक्तेलमा, अनि यताको पनि यता मिलाएको भन्ने के छ?
यस्तो थियो, 14 अञ्चल 75 जिल्ला जति बेला चाहिँ ऊ भयो नि त, विभाजन भयो नि त।
हजुर। हजुर।
यसो गरेपछि पहिला चाहिँ के थियो भनेदेखि हाम्रो यो साप्सु खोलादेखि तल कोशीसम्म त्यहाँदेखि उता चाहिँ भोजपुरले ऊ हुन्थ्यो, खोटाङ पनि भोजपुरले हेर्थ्यो।
हजुर। अँ।
अनि हाम्रो त्यहाँदेखि यता भएर चाहिँ ओखलढुङ्गाले हेर्थ्यो।
हजुर।
अनि 14 अञ्चल 75 जिल्ला विभाजन हुँदाखेरि अब खोटाङ यता पर्यो होइन, ऐँसड खर्कको चाहिँ सोलु जान्थे होइन, ऐँसड खर्क पनि यता पार्यो।
अँ अँ। सोलु अँ।
अनि यसरी मिलायो। पछि चौडण्डी हतुवाको चाहिँ दुई चार गाविस चाहिँ फेरि चाहिँ मिलेन भनेर फेरि पछि चाहिँ यता दक्षिणी भेगको चाहिँ हाम्रो यता हाल्यो, पौवाछेरा फाक्टाङ यी पछि यता हालेर अनि पछि यता हालेर चाहिँ ऊ भएको हो।
यता ए त्यो ए त्यो चाहिँ पछि यता आएको हो।
र जस्तो के अरे रोबुवा यो ऊ हुँदै हुँदै के अरे बाक्सिला राखोला उयो त्यसो चाहिँ हुँदैछ।
राखोला। हजुर।
अनि यता यता उ गरेर यतापट्टि अनि संयुक्त भएको हो।
अब यो कुरा गरिरहँदाखेरि अब सरलाई धेरै कुरा ज्ञान छ। त्यो बिचमा खोटाङ जिल्लामा पनि धेरै राजनीतिक आन्दोलन त सुरु भयो नि। भूमिगत सङ्गठन, अब त्यतिखेर त पञ्चायत व्यवस्था सुरु भइगयो 1817देखि।
भएको।
त्यसपछि भूमिगत सङ्गठनहरू चलायमान हुन थाल्यो। त्यतिखेर सरको देखाइमा चाहिँ कता कता कस्तो कस्तो थियो, केही तपाईँको अनुभव छ? तपाईँहरू लाग्नुभयो कि भएन?
म त यहाँ के अरे उसको चाहिँ पहिलो के अरे चुनाव विद्यार्थी सङ्गठनको सङ्गठन भन्नु त्यतिखेर फेडरेसन भन्थ्यो क्या, विद्यार्थी फेडरेसन भनेर चाहिँ यो कति सालमा भनेदेखि त्यही 15 सालमा।
हजुर। हजुर।
अनि यहाँ फेडरेसनको चुनाव हुने भयो होइन।
हजुर।
चुनाव हुनेपछि विद्यार्थीको तर्फबाट चाहिँ म चाहिँ सभापतिमा उठेँ यो दिक्तेल बजारमा।
ए हजुर हजुर। अँ।
मेरो एन्टीमा चाहिँ मछिन्द्र बजिमय उठ्यो सभापतिमा।
ए हजुर।
अनि त्यसपछि अरू पदमा चाहिँ अब त्यस बेला कस्तो थियो भनेदेखि त्यो उसले नै सभापतिमा जित्नेले नै चाहिँ ऊ गठन गर्न पाउँथ्यो क्या, आफ्नो मान्छेलाई राख्न पाउँथ्यो।
अरू आफ्नो मान्छे ल्याउनु। अँ अँ।
अनि के थियो भनेदेखि त्यति बेला 10 पैसा तिरेर चाहिँ 54 सदस्य बन्नु पर्थ्यो क्या।
ए अँ अँ।
अनि 54 सदस्य बनायौँ
अँ।
हामीले बनायौँ। बनाइसकेपछि अनि त्यहाँबाट त चुनाव भयो। चुनाव हुँदाखेरि चाहिँ हामी ऊ गऱ्यौँ के अरे इलेक्सनमा लडियो।
अँ।
यो हिमालय मावि अहिले जुन भइरहेछ त्यो सोलमा, त्यहाँको विद्यार्थी, यो शारदा मावि यो उसको के भन्छ दोरुङ हो, त्यो त्यहाँको विद्यार्थी र हाम्रो यहाँ गरेर लगभग 300-400 विद्यार्थीको चाहिँ हामी एउटा सङ्गठन उ गरेर चाहिँ इलेक्सन भयो होइन।
सोलमा हजुर। ए अँ अँ। ए हजुर। अँ
इलेक्सनमा म अध्यक्षमा चुनिएँ।
अँ अँ।
चुनिएपछि मैले छान्न पाउँथेँ, मैले चाहिँ मेरो एन्टी हुनेलाई चाहिँ उपाध्यक्ष बनाएँ क्या, सिधै उपाध्यक्ष बनाएँ।
ए अँ, मच्छिन्द्र चाहिँ।
अनि त्यसपछि अरूलाई अब यी नजिक नजिकलाई चाहिँ सदस्य बनाएर चाहिँ मैले त्यहाँबाट चाहिँ सुरु गरेँ होइन।
हजुर हजुर।
सुरु गरिसकेपछि अब मैले चाहिँ मलाई चाहिँ अब उसमा जानुपर्ने थियो के अरे वीरगन्ज। त्यति बेला वीरगन्जमा चाहिँ केन्द्रीय स्तरको चाहिँ भेलामा जानलाई म के अरे जाने भनेर उ गरेको।
ए के केन्द्रीय चुनाव। अँ अँ।
त्यति बेला मलाई चाहिँ जानै दिएनन्, कसैले जानु दिएन। यहाँ के थियो भनेदेखि त्यति बेला एकदम औलोको जगजगी थियो क्या, औलोको जगजगी थियो।
ए अँ। ए हजुर हजुर। अँ।
कस्तो थियो भनेदेखि 4 माना चामल र एक ऊ के अरे एउटा धोती बोकेर गएपछि त्यसैको खानु लाउनु क्रिया गर्नु सबै पुग्छ भन्ने चलन थियो क्या।
उम्,
औलो लागिहाल्ने, खानु नहुने।
ए अँ अँ।
अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो म त के अरे मेरो आमा एउटै छोरो हो नि त म त।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट त मलाई आमा रोएर उ गरेर चाहिँ आमाले पनि उ गरेर दाजुभाइ पनि सबै त्यसो भन्छन्। अनि त्यहाँबाट त मलाई चाहिँ त्यहाँबाट त भएर चाहिँ भनेर चाहिँ अनि मैले चाहिँ अब त्यहाँबाट त गइनँ।
ए हजुर
अनि त्यसपछि अब त्यो उ गर्दै गएपछि मैले चाहिँ अब त्यो धेरै सङ्गठन गरेँ। अब त्यो तलको स्कुलको चाहिँ उसमा चाहिँ हामीलाई चाहिँ त्यो जुन ऊ छ नि त एक तिनजनामध्ये एकजनाले दिएन नि त, उसले चाहिँ हाम्रो स्कुलमा आएर चाहिँ त्यस्तो नराम्रो उ गर्ने, विद्यार्थीलाई चाहिँ नराम्रो वचन दिने।
हजुर। अँ
अनि त्यहाँबाट त त्यति बेला कस्तो थियो भनेदेखि राजाको फोटो टाँसेर अगाडि टक्क झुन्ड्याएर प्रार्थना गर्नु पर्थ्यो, श्रीमान गम्भीर नेपाली भनेर चाहिँ उ गर्नु पर्थ्यो।
अँ अँ अँ। हजुर
त्यति बेला आएर चाहिँ अब ऊ त राणाकालको मान्छे एकदम ऊ हो नि त, आएर उ गर्ने।
हजुर हजुर।
अनि त्यहाँबाट त उसलाई चाहिँ राजाको फोटो च्याते मुद्दा लायो क्या, उसलाई तलाउनुलाई क्या।
ए अँ अँ। हजुर।
मुद्दा लाएपछि अब महिनै पछि त अब ओखलढुङ्गा र दिक्तेल गर्नुपर्ने, खेप्नुपर्ने गर्दाखेरि चाहिँ अनि त्यहाँबाट त त्यसबाट आजित भएर पछि पछि छाड्यो। र पनि कहिलेकाहीँ बेला बेलामा चाहिँ त्यस्तो अब्जेक्सन गर्ने भन्नाले हामीले 21 दिन के अरे नारा लायौँ क्या,
अँ
त्यसको विरोधमा 21 दिन 21 दिनसम्म चाहिँ प्रत्येक दिन चाहिँ उ गर्ने, स्कुलमा जाने। अनि त्यहाँबाट त आज कता नारा लाउँदै कता जाने भन्ने चाहिँ त्यहाँ गएपछि मात्र टुङ्गो हुन्थ्यो।
अँ। ए अँ।
अनि ल आज फलानु ठाउँ जाने भनेर चाहिँ नारा लाउँदै फलानु ठाउँ जाने, कहिले सोलमा जाने, कहिले चाहिँ खाल्ले जाने, कहिले यो बामराङ जाने, कहिले त्यहीँ बसेर गर्ने। गर्दा गर्दै 21औँ दिनको दिन चाहिँ हामी चाहिँ यो तोरुङ स्कुलको छेउमा पुगेर नारा लगाइराखेको थियौँ कि।
हजुर हजुर।
तोरुङ स्कुलको छेउमा गएर चाहिँ
अँ।
नारा लगाइराखेको थियौँ। त्यति बेलाको सुइदार लालमान राई भन्ने चाहिँ हुनुहुन्थ्यो क्या यो उसमा, यो के अरे तोरुङमा।
हजुर हजुर।
अनि के हो, किन तिमीहरूले यसो गर्छौ भनेर चाहिँ गरेपछि हामीलाई यस्तो यस्तो असुविधा भयो, बाहिरबाट चाहिँ पढाइमा चाहिँ हाम्रो बाधा भयो, त्यसले गर्दा कम्पाउन्ड बार्ने पाऊँ भनेर चाहिँ हामीले चाहिँ यो नारा लगाएको हो भनेर चाहिँ भनिसकेपछि ल भोलि म यसको उ गर्छु भनेर चाहिँ सुइदारले चाहिँ भनेपछि ल तिमीहरू जा भनेर चाहिँ भने।
अँ अँ
भनेपछि हामी फर्केर आयौँ। फर्केर आइसकेपछि बुढाले भोलिपल्ट चाहिँ उ गरेछन् र अनि त्यहाँबाट त हामीलाई नलाउन चाहिँ त्यहाँ सबले आग्रह गरेर अनि त्यहाँबाट त लायौँ। नलाएपछि त्यसको 3 दिनपछिदेखि झन् त्यहाँबाट त सब गाउँले जम्मा गरेर अनि त्यहाँबाट वरिपरि कम्पाउन्ड बारिदिएर, बाँसको कम्पाउन्ड बारिदिएर एक ठाउँबाट पस्ने गेट मात्रै बनाइदियो क्या।
अँ अँ।
अनि त्यसरी चाहिँ उ गरेका थियौँ।
ए अनि यो पछिल्लो चरणमा यो अहिले पहिलाको अघि कुरा आइसक्यो, पहिलाको त्यो लाखे थियो नि तपाईँहरूको लाखे नाच्ने चलन, यो त्यतिखेर सबैतिरको त एकैचोटि एकै खालको थिएन होला, यो अहिलेको जस्तो थियो कि थिएन त्यतिखेर चाहिँ?
हजुर, थिएन। अहिलेको सम्बन्ध अहिलेको लगभग अलिअलि मिल्छ अहिलेको, त्यतिखेरको भिन्दै हुन्थ्यो क्या।
हजुर। अँ
जस्तो के हुन्थ्यो भने ढोल बजाउने, झ्याम्टा बजाउने मान्छे एकदम छानिएको हुन्थ्यो, तिनीहरूले मात्रै बजाउनु पाउँथे, अरूले छुन पाउँदैन थियो ढोल झ्याम्टा।
अँ अँ
अनि लाखे नाच्ने, त्यो फुर्सुङ्गे नाच्ने पनि एकदम सिलेक्टेड मान्छे हुन्थ्यो क्या, तिनीहरूले मात्र नाच्थे।
अँ अँ।
अनि यो बाहिर प्रदर्शनमा निकाल्ने ऊ हुँदाखेरि चाहिँ ढोल बजाउने, झ्याम्टा बजाउने र नाच्ने चाहिँ एकदम स्पेसल मान्छे चाहिँ मात्रै निस्किनु पर्थ्यो।
ए अँ अँ
अरू त्यो यसो नजान्ने मान्छेलाई निकाल्दै निकाल्दैन थियो, उनीहरूलाई चाहिँ राति राति अर्कै ठाउँमा लगेर तालिम दिन्थे।
सिकाउनु पर्थ्यो।
सिकाउनु पर्थ्यो।
अँ अँ।
अनि त्यो ढोल झ्याम्टा चाहिँ बाहिर चाहिँ लाखे त्यो ऊ ननाचिकन बज्यो भनेदेखि त्यो के अरे लाखेले गएर त्यसलाई हिर्काइहाल्थ्यो। ढोल बजाउने झ्याम्टा बजाउनेलाई गल्ती गरेर भने ड्याम किड्याम हिर्काउँथ्यो क्या।
ए अँ
अनि त्यो उनीहरू पनि एकदम सतर्क भएर चाहिँ कति बेला बजाउने भनेर चाहिँ उ गरेर चाहिँ तयारीमा बस्नु पर्थ्यो। अनि के अरे ढोल झ्याम्टा ऊ राम्ररी बजिसकेपछि अनि यसरी चाहिँ गर्थे।
अँ। अनि अँ
यदि यस्तो गल्ती भयो भनेदेखि त्यहीँ कुटाकुट चल्थ्यो क्या,
अँ। अनि नि यो लाखे नाच्ने बेला यो ढोल झ्याम्टालाई पूजा गरेर निकाल्नु पर्छ कि के गर्नु?
एकदम पूजा गरेर निकाल्नुपर्छ।
हजुर, के के गर्नु पर्छ त्यसमा चाहिँ?
अब त्यो हाम्रो परम्परा अनुसार त पहिला पहिला त के गर्थे भनेदेखि त्यो ढोल झ्याम्टालाई चाहिँ ऊ गरेर राखेर चाहिँ सबले चाहिँ उ गरेर चाहिँ के अरे त्यसको त्यो जुन बजाउने गाउने ती नाच्नेहरू जम्मा भएर सबैले पूजा गरेर अनि त्यहाँबाट त उनीहरूलाई चाहिँ ढोगेर उ गरेर अनि त्यो मखुन्डो लाएर अनि त्यसपछि ठ्याक्क गेटमा बसेर त्यो लाखे चाहिँ यसो लाखे लाटा ऊ चाहिँ निस्किने ढोकामा बसेर उ गर्ने।
अब त्यहाँ
अनि उहाँ ढोल बज्नु थालेपछि ड्याङ्ग ढोल बज्नु थर्क्यो कि त बज्यो कि त फुत्तै निस्किन्थ्यो क्या, उस्तै मान्छे तर्सिन्थ्यो क्या, देखिँदै देखिँदैन थियो फुत्त निस्किँदाखेरि एक्कासी त्यो ढोल र झ्याम्टाको आवाजसँग त्यो निस्किँदाखेरि त मान्छे त तर्सिन्थ्यो नि नदेख्ने के, त्यस्तो चलन थियो।
ए अँ, एक्कासी निस्किने। अँ। त्यो पूजा गर्दा चाहिँ के के सामानहरू राख्नु पर्थ्यो?
त्यो उति बेला त अब यो हाम्रो नेवारीको परम्परा अनुसार समय बजी भन्छ क्या, समय बजी इत्यादि राखेर त्यो पूजाहरू गरेर त्यो उसलाई चाहिँ नाथेश्वरी भन्ने चाहिँ एउटा छुट्टै देवता हुन्छ क्या।
हजुर हजुर। हजुर हजुर।
यो के अरे यो नाटक यो जात्रा इत्यादिको चाहिँ उ गर्नेको सबभन्दा ठुलो हुन्छ नाथेश्वरी भनेर ऊ गर्ने चलन हुन्छ क्या।
हजुर हजुर। अँ।
अनि त्यो नाथेश्वरीकोलाई सम्झेर अनि पूजापाठ इत्यादि गरेर चाहिँ अनि त्यसपछि त्यो प्रसाद सबले त्यहाँ त्यो गाउने बजाउने त्यो उ गर्ने चाहिँ खाइसकेपछि अनि त्यहाँबाट उसलाई निस्किने अनुमति हुन्थ्यो क्या त्यहाँबाट।
निस्कने अनुमति, त्यो पनि झुक्काएर निस्किनु पर्ने।
त्यसरी अनुमति हुन्थ्यो। अब अहिले चाहिँ त्यो सिस्टम चाहिँ हटिसकेको छ क्या।
होइन, यो अहिले त सिस्टम हट्यो। अब यसलाई फेरि अब नयाँ पुस्ताले पनि यो त गर्नै पर्छ, किनभने आफ्नो संस्कार हो।
अब नयाँ अनुसार अलिकति गर्नुपर्छ।
हजुर।
अब यसबारे अब भन्नु त धेरै छ, अब पछि अर्को उसमा भनौँला, किनभनेदेखि अब अहिलेको पुस्तामा आइपुग्दा, अहिलेको जेनेरेसनमा आइपुग्दा कसरी आयो भन्ने कुरो चाहिँ यहाँ भन्न लामो छ।
होइन ठिक छ, होइन ठिक छ, फेरि पनि हामी बस्छौँ। हजुर। त्यही त, यो जेनेरेसनमा आउनलाई धेरै जेनेरेसन ग्याप त छँदैछ, तर यो संस्कार अहिले जो खालको छ नि, पहिला तपाईँहरूले गरे जस्तो नभए पनि त्यसलाई अब गर्नुपर्छ, त्यस्तै खालको त्यही तरिकाले लाँदा चाहिँ अलि राम्रो हुन्छ भन्ने लाग्दैन र?
अब त्यसले अलिकति त्यसैलाई चाहिँ अब समय अनुकूल चाहिँ हामीले चाहिँ परिमार्जित गर्दै लानुपर्ने अवस्था आइसकेको छ क्या अहिले।
हजुर हजुर।
उति बेला चाहिँ हाम्रो कस्तो थियो भनेदेखि हाम्रो अब जात्रा भनेको के हुन्थ्यो भनेदेखि यो उसको बेला मात्रै निस्किन्थ्यो होइन, अरू बेला निस्किँदैन थियो, जात्रा निकाल्न पाइँदैन थियो।
अँ। उम्, उम्, उम्।
अब अहिले चाहिँ केही सभा समारोहमा गर्न जाँदा पनि जात्रा लिएर जानु पर्यो होइन, आफआफ्नो वेशभूषामा आफआफ्नो परम्परागत लानुपर्ने भयो।
अँ
अब त्यो सिस्टमले गर्दाखेरि त्यो पहिलाको उसलाई चाहिँ फलो गर्नु त सधैँ सकिँदैन नि त होइन, गाह्रो छ।
अँ, गाह्रो छ।
अनि त्यसले गर्दाखेरि चाहिँ यो समयको अनुकूल चाहिँ हामीले चाहिँ यो परिमार्जन गर्दै लानुपर्छ। तर त्यो पहिलाकोलाई पनि बिर्सिनु हुँदैन। पहिलाको जुन हामी यो जात्रामै चाहिँ प्रपर खास जात्रामा जुन गर्ने चलन चाहिँ त्यसलाई चाहिँ बिर्सिनु हुँदैन।
अँ। अँ।
तर अरू बेला निकाल्दाखेरि चाहिँ अब त्यो चाहिँ गर्नु उपयुक्त चाहिँ समय उसले चाहिँ दिँदैन, हुँदैन पनि, अनि
अब हजुर, अरू बेला त त्यस्तो तयारी गर्नलाई पनि त गाह्रो हुन्छ होला नि त, होइन?
गाह्रो हुन्छ। अनि अर्को कुरो के थियो भनेदेखि यो जात्रा, यो के अरे नाटक इत्यादि नाच निकाल्नु पर्दाखेरि हामी महिनौ तालिम गर्थ्यौँ क्या।
हजुर। अँ।
अनि नाटक निकाल्नुलाई महिनौ तालिम गर्थ्यौँ, राति राति तालिम गरेर चाहिँ उ गरिन्थ्यो। अनि त्यसमा नाथेश्वरीको पूजा हुन्थ्यो क्या।
हजुर।
सबभन्दा हाम्रो यो जात्राको चाहिँ ऊ भनेको नाथेश्वरी भन्ने हुन्छ।
अँ।
त्यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि सबले पूजा गर्ने अनि बोकाको भोग दिनु पर्थ्यो र सबले खानु पर्थ्यो क्या।
ए हजुर।
अनि त्यो देउतालाई बोकाको भोग दिँदाखेरि कस्तो हुन्थ्यो भनेदेखि त्यो बोका चाहिँ मान्छेले थाहा पाएर के अरे ल्याएर पूजा गर्नु हुँदैन थियो।
ए अँ।
चोरेर ल्याउनु पर्थ्यो, कहाँ कसकोमा छ त कसैले पत्ता लगाउँथ्यो, राति चोरेर ल्याएर काटेर अनि त्यहाँबाट भोग दिएर अनि त्यसपछि सबले खाइसकेपछि अनि त्यसको मालिकलाई चाहिँ त्यो बोका हामीले लगेको चाहिँ पैसा बुझाएर उसलाई चाहिँ मनाउनु पर्थ्यो क्या।
ए त्यसपछि भोलिपल्ट पर्सिपल्ट।
भोलिपल्ट होइन, त्यहीँ त्यसैमा त्यहीभित्रमा कसको लाग्छ थाहा हुँदैन थियो।
ए त्यही भित्रको। ए कसको बोका ल्यायो भन्ने थाहा हुँदैन, खाइसक्यो,
खाइसकेपछि अनि त्यहाँबाट त जब के अरे त्यो उसलाई चाहिँ सबले चाहिँ माजा बोलाएर चाहिँ राखेर चाहिँ उ गर्न थाले, अनि उसले थाहा पाउँछ मेरो ल्याएछ भन्ने।
पूजा गरिसक्यो। अँ। ए भनेपछि उसले चाहिँ कसरी थाहा पाउँथ्यो त?
कसरी थाहा पाउँछ भनेदेखि अब एक पहिला सुरुमा त थाहा पाउँदैन थियो नि त, पछि पछि अब त्यो सिस्टम आएपछि थाहा पाउनु थाल्यो क्या।
पाउँदैन थियो होइन? अँ।
पहिलो चाहिँ कसो भयो भनेदेखि हाम्रो गणेश बहादुर बजिमयकोले चाहिँ ठुलो बोका पालेका रहेछन् क्या।
ए हजुर अँ।
गणेश बहादुर बजिमय भनेपछि पर के अरे कुमार बजिमयको अजा।
हजुर अजा अँ।
अनि हाम्रो पहिलो पूजा भयो। पूजा हुँदाखेरि चाहिँ हामीले त अब हामी त सानसानै हो, 12-13 10-12 वर्षको उमेरका, सब पूजा भयो।
अँ।
पूजा गरेर चाहिँ खायौँ गऱ्यौँ। अनि त्यहाँबाट त उनलाई बोलाएर माजा ल्याएर चाहिँ अनि त्यहाँबाट त पैसा राखेर चाहिँ ऊ गर्न थाले। अनि ऊ पनि छक्क परे, के हो ऊ पनि अब उसलाई किन हो भन्ने थाहै छैन, छक्क परे।
आफूले पनि खाइसकेको छ होइन? अँ अँ।
अनि किन हो के हो भनेर भन्दै गरिसकेपछि अनि सबले हामीले गल्ती गऱ्यौँ यहाँ त्यहाँ माफ पाउँ ल भनेर चाहिँ ऊ गर्न थाल्यो।
हजुर अँ।
अनि के हो भनेर अन्तिममा बुझ्दा त उसको बोकाले आएर राति चाहिँ ऊ गरेर चाहिँ के अरे भोग दिएर अनि त्यहाँबाट भोज खाएर अनि त्यहाँबाट त ऊ गरेको रहेछ भन्ने कुरो अनि थाहा पाएर अनि त्यहाँबाट त लो भनेर चाहिँ लिएर ल भनेर अनि स्वीकृति पाएपछि अनि थाहा भयो कि अब त्योदेखि दोस्रो तेस्रो वर्षदेखि त त्यो प्रचार भइगयो नि त।
पूजा गरेर अँ। त्यसो तर कसले लग्यो लग्यो भन्ने थाहा भएन होइन?
त्यसपछि
हजुर। एक बडो रमाइलो घटना रहेछ यो पनि।
अनि सुरुको रमाइलो घटना छ क्या त्यो।
हो।
हामीले पनि थाहा पायौँ, हामी सानो सानो अब सबै वरिपरि बसेर चाहिँ सब गर्छन्, उनलाई माझामा राखिरहेछन्, सबले गर्छन्, ऊ पनि छक्क पर्छ के हो।
अँ। माफी मागेको छ होइन?
अनि अन्तिममा जाँदा त बोका चोरेर ल्याएको रहेछ उसको र पूजा गरेको रहेछ।
पनि नाट्येश्वरीको पूजा गर्नलाई।
नाटेश्वरीको पूजा गरेर
अँ। हुन्छ सर, धेरै गफ छ, अझै पनि गफ त अरू अरू बेला पनि गर्नुपर्छ। मलाई लागेको चाहिँ अब त्यस पछाडि अब सरको अलिकति जीवनी पनि आएको छ होइन? अब यहाँले सेवा क्षेत्रमा त अब सरस्वती माविकै हेडमास्टर हुनुभयो, त्यहाँदेखि अरू ठाउँ ठाउँ पनि त धेरै ठाउँ जागिर त गर्नुभयो होला नि।
धेरै छ।
अब लामो समय त दिक्तेल क्याम्पसमै हामीले देखेका छौँ होइन?
सरस्वती माविमा चाहिँ मैले
कति वर्ष गर्नुभयो?
त हेडमास्टर भएर त त्यहाँ एक वर्षै गरेँ, एक वर्ष गरेँ।
ए हजुर।
अनि त्यसपछि म दोरुङ स्कुल गएँ।
हजुर।
दोरुङमा एसएलसी पास गरेको टिचर नभएदेखि चाहिँ के अरे स्वीकृति नदिने भएछ र म गएर त्यहाँ चाहिँ 6 महिना बसेर स्वीकृति लिइसकेपछि म फर्केँ।
अँ अँ हजुर।
फर्किसकेपछि फेरि म के अरे सोलमा स्कुल गएँ, हिमालयमा।
ए हिमालय। अँ।
अनि त्यहाँ त्यो डिस्ट्रिक्ट सोल्डर बोर्डको स्कुल हो।
ए हजुर।
त्यहाँ चाहिँ पहिला लाउरे रत्न राई चाहिँ हेडमास्टर भएर बसेका थिए।
हजुर हजुर।
रत्न राई र म फेरि सँगै पढेको हो यहाँ स्कुलमा।
ए अँ अँ।
म चाहिँ अब पढ्दै गएँ, उनी चाहिँ लाउरे भए क्या, लाउरे भए।
ए हजुर।
अनि ऊ आइसकेपछि त्यहाँ हेडमास्टर भएर बसेँ। अनि उनले छाडेपछि फेरि एसएलसी पास गरेको टिचरै चाहिन्छ भनिसकेपछि अनि त्यहाँ सर्वजित राईले आएर चाहिँ त्यहाँको सेक्रेटरी ऊ हो, सर्वजित राईले आएर मलाई एकदम जानुपर्छ हौ, मेरो स्कुल गइदिनुपर्छ, 6 महिना भए पनि बस्थ्यौ भनेर चाहिँ मलाई जोड गर्न थाले।
स्वीकृत गर्नलाई अँ। हजुर हजुर।
ठिकै छ ठिकै छ त म भनेर चाहिँ गएँ।
ए अँ।
त्यहाँ एक वर्ष बसेँ।
ए हजुर।
त्यहाँ म स्कुलमा बसेको उपलब्धि चाहिँ छ क्या अलिकति मलाई।
हजुर हजुर।
जस्तो म यो हस्पिटल पारिपट्टिको जग्गा त्यो के अरे खाली जग्गा, त्यो मेरो मामलीहरूको चाहिँ जग्गा हो, कोही कोही एक गरा, कोही कोही दुई गरा, कोही कोही उ थियो।
हजुर। हजुर।
अनि यो भानिजले लिनु भनेर चाहिँ मैले मेरो मामाले चाहिँ भन्नुभएको त्यहाँ।
ए हजुर हजुर।
अनि मैले त्यहाँ गएर चाहिँ हेडमास्टर भएर बसेँ एक वर्ष।
अँ।
त्यहाँ मलाई 90 रुपियाँ आइसी तलब दिन्थ्यो क्या।
ए हजुर।
अनि त्यो तलब लिन चाहिँ ओखलढुङ्गा जानु पर्थ्यो क्या।
ए 90 रुपियाँ लिएर ओखलढुङ्गा जानुपर्छ। अँ।
6-6 महिनामा जानु पर्थ्यो।
अँ।
अनि अब त्यहाँसँग मसँग बस्ने चाहिँ ब्यासी टोलका हर्कसिंह राई, माथि डाँडा टोलका चाहिँ रामबहादुर राई, उनीहरू त लाउरे हुन्, उनीहरू चाहिँ लाउरेको हिसाबले चाहिँ त्यहाँ बसेका।
ए हजुर हजुर। ए अँ अँ
अनि सर्वजित पनि एक किसिम लाउरे हो।
अँ अँ।
अनि उनीहरू चाहिँ लाउरेको हिसाबले म चाहिँ एसएलसी पढेको टिचरको हिसाबले त्यहाँ बसेँ। अनि ओखलढुङ्गा जानु पर्थ्यो, ओखलढुङ्गामा चाहिँ महिनै पछि त्यहाँ चेक आउँथ्यो ओखलढुङ्गाबाट क्या, डिस्ट्रिक्ट सोल्डर बोर्ड अफिसबाट।
ए अँ अँ अँ
अनि त्यहाँ भएन भनेदेखि फेरि पैसा दिँदैन थियो। अनि त्यहाँ हामी एकदम उ भएर चाहिँ काम गर्थ्यौँ। अनि 3 महिना 4 महिना भएपछि ओखलढुङ्गा तलब लिन जानु पर्थ्यो क्या।
अँ
अनि उनीहरू त डबल तलब थाप्थे, आफ्नो लाउरेको तलब पनि थाप्थे, उसको पनि त पेन्सन पनि थाप्थे।
अँ पेन्सन पनि। अँ अँ।
अनि म चाहिँ अब त्यही पैसा लिएर आउँथेँ। अनि यहाँ आइसकेपछि मलाई चाहिँ अब त्यो जग्गा लिई भनेको थियो। अनि मामलीलाई लगेर ल भनेर कोहीलाई 12 बिस, कोहीलाई चाहिँ 6 बिस, कोहीलाई 8 बिस भनेर भनेका थिएँ। अनि त्यो लगेर दिन्थेँ क्या पैसा।
ए अँ।
अनि उहाँहरूले चाहिँ मलाई जग्गा पास अहिले अब त्यत्रो ऊ हुने रहेछ क्या।
अहिले त्यत्रो भयो हो।
अनि त्यसरी चाहिँ त्यो के अरे सोल्मा स्कुलको चाहिँ मलाई उपलब्धि चाहिँ अलिकति ऊ लागेको छ। म जति बेलासम्म त्यो के अरे दिक्तेल समाविमा बसेँ त्यति बेलासम्म मैले तलब लिइनँ, किनभनेदेखि हामीले उठाएको पैसाले चाहिँ पुग्दैन थियो।
ए अँ
हामी देउसी खेल्थ्यौँ, त्यति बेला अनुदान पनि थिएन, केही पनि थिएन।
अँ।
हामी देउसी खेल्थ्यौँ, यो जात्रा गर्थ्यौँ, यो जात्रामा पैसा उठाउँथ्यौँ। अनि त्यो पैसा चाहिँ अरू सरहरूलाई दिँदै पुग्दैन थियो क्या, पुग्दैन थियो।
ए अँ।
अनि त्यहाँ हामी लोकल भएको हुँदा साह्रै याद पनि हुँदैन थियो कि पैसा गयो, अब पढिँदै पनि छ, उ गरिँदैन भनेर पैसा कहिल्यै लिएन त्यहाँ त्यो स्कुलमा छौन्जेल। अनि यहाँको उसले चाहिँ कसोसम्म गर्थे भनेदेखि यो तिहारमा जुवा खेलाउने भन्थे नि त पहिला पहिला, याद छ नि त तपाईँलाई।
हजुर हजुर अँ अँ।
त्यहाँ थर्की त्यो पोखरीमा थर्की टाँगेर आफ्नो जुवा खेलाउने थर्की हुन्थ्यो।
ए अँ।
अनि त्यहाँ चाहिँ पैसा दिएर जुवा खेलाउँथे, जुवा खेलाउँथे। जुवा खेलाइसकेपछि अनि त्यहाँको 4 रुपियाँ पैसा कसैले दिएको छ भनेदेखि उसले दिँदाखेरि 5 रुपियाँ दिनुपर्ने।
ए अँ अँ।
अनि त्यसबाट चाहिँ के अरे उसले मारेको बेला चाहिँ कति इच्छा लाग्छ त्यो एउटा ट्याङ्का राख्थे, त्यसमा पैसा हाल्थे, पैसा हाल्थे जितौरी भनेर चाहिँ स्कुललाई भनेर हाल्थे।
ए ए ए अँ। जितौरी अँ।
अनि हालेको पैसा अनि दिनै पछि अनि त्यहाँबाट त बेलुका उठ्ने बेलामा चाहिँ त्यो झिकेर आधी पैसा चाहिँ त्यो खेलाउनेले लान्थ्यो, आधी पैसा चाहिँ स्कुललाई दिन्थ्यो क्या।
ए अँ अँ। ए अँ, आधी पैसा चाहिँ अब खेलाउनेले राख्यो।
खेलाउने त्यहाँ बसेर खेलाउँछ नि त जो, त्यसले पाउँथ्यो, आधी चाहिँ स्कुललाई दिन्थ्यो।
अँ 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 अँ
अनि त्यसरी त्यो स्कुल चलाएको। अनि के हुन्थ्यो भनेदेखि उसको विरोध त त्यहाँ गरिरहेको थियो। अनि ओखलढुङ्गा गएर त ल यहाँ जुवा खेलायो भनेर ऊ गरेपछि अनि त्यहाँबाट ऊ हिँड्यो रे है, अब डोर हिँड्यो रे, यहाँ चेक गर्न आउने भनेपछि राति नै डाङ डुङ भत्काएर ऊ गरेर टाकटुक पारेर अनि त्यहाँबाट जस्ता तस्तै पार्थे क्या यहाँका मान्छे।
अँ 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 अँ, त्यो समाउने भयो नभए त।
त्यस समाउने हो।
अँ। अनि सोल्मा पछाडि कता कता जानुभयो सर जागिरको सिलसिलामा?
सोलमा पछाडि म यही स्कुलमा ऊ गर्दै थिएँ कि यसमा गर्दा गर्दै सदरमुकाम उहाँबाट खोटाङबाट यहाँ आएपछि मलाई चाहिँ अब त्यो हामी दिउँसो त त्यहाँ के अरे बिहान बेलुका त भलिबल खेल्ने के के खेल्ने चाहिँ अब त्यहाँबाट त हाम्रो त कर्मचारी साथी हुन्थ्यो मेरो त।
हजुर हजुर। अँ
अन्त त्यहाँको एकजना मैले नाम बिर्सेँ के हो अहिले भन्न सक्दिनँ के हो, त्यसले चाहिँ मलाई चाहिँ ए ईश्वर श्रेष्ठ भोजपुरको के हो डिडिओ भन्थे, डिस्ट्रिक्ट डेभलपमेन्ट अफिसर डिडिओ भन्थे क्या।
अँ, डिडिओ हजुर अँ अँ
अब ऊ चाहिँ म बिहानै ऊ भएपछि ब्याडमिन्टन खेल्न आउँथ्यो मसँग,
अँ अँ
मेरो घर त्यहीँ मलाई भेटिहाल्थ्यो। अनि ल बोलाएर ब्याडमिन्टन खेल्न आउँथ्यो।
अँ
अनि बेलुका भएपछि 4 बजेपछि भलिबल खेल्थ्यौँ।
अँ अँ।
अनि यसो गर्दै गर्दै जाँदाखेरि त्यहाँ एउटा दरबन्दी आएछ मुखियाको क्या।
हजुर हजुर
मेरो कुरो त त्यहाँ स्कुलमा चाहिँ म कसरी पढाउँदैछु के भन्ने उसलाई थाहा थियो। अब ऊ भएपछि अनि मलाई त अब नियुक्ति पत्र बनाएर चाहिँ ल्याइदिएछ क्या,
हजुर। ए डाइरेक्ट।
डाइरेक्ट नियुक्ति पत्र बनाइदिएर ल्याइदिएछ। ल
अँ
तपाईँ भोलिदेखि मेरो अफिसमा आउनु भनेर ल्याइदिएछ।
हजुर।
अनि मैले चाहिँ त्यो नियुक्ति पाएपछि भोलिपल्टदेखि मैले त्यो सञ्चालक समिति हाम्रो
ए जिल्ला प्रशासन कार्यालयमा त्यतिखेर छिर्नुभयो।
दिल्लीमा बजी मएर हाम्रो चक्रबहादुर दाई हुनुहुन्थ्यो।